नमस्कार, म भाग्य नेउपाने, तपाईहरु हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। Thank you so much सबैलाई।
एउटा दलित परिवारमा जन्मेको कारणले गर्दाखेरि नै एउटा हाम्रो समाजको एउटा युवक भनौँ न, उहाँले ज्यान गुमाउनु भएको छ। अनि उहाँको परिवारलाई यस्तो अवस्था अहिले छ होइन, एउटा आमाको अवस्था जुन अवस्था मैले हिजो देखेँ भिडियोमा होइन, आमाको बहिनीहरूको अवस्था एकदमै धेरै नाजुक होइन।
हजुर।
एउटा दलित परिवार जन्मेको कारणले गर्दा आफ्नो ज्यान गुमाउनु पऱ्यो, एउटा आमाले एउटा सन्तान गुमाउनु पऱ्यो, एउटा समाजले एउटा युवा गुमाउनु पऱ्यो होइन। यसमा चाहिँ एकदम धेरै दुःख लागेको छ। जुन भिडियोमा हिजो त्यो काली लाग्दो भिडियो थियो, किन भन्नु त एकदम धेरै काली लाग्दो भिडियो थियो। एकदम अचेत अवस्थामा उसको आमा ढलिराख्नु भएको थियो, उसको बहिनीहरू पनि एकदम अचेत अवस्थामा कराइरहनु भएको थियो, रुइराख्नु भएको थियो। त्यो दुःख किन देख्थेन होइन समाजले, त्यो दुःख किन देख्थेन? अनि म के भन्न चाहन्छु भने हत्या गर्ने परिवारलाई कानुनको सजाय हुनुपर्छ, कानुनले सही सजाय दिनुपर्छ। र जुन अवस्थामा अहिले यो दलित समुदायको जुन परिवार एकदम दुःखमा एउटा शोकमा छ, त्यो परिवारलाई एउटा शोकबाट थोरै मुक्त हुनको लागि सरकारले पनि यो कुरा धेरै एकदम धेरै गौर गर्नुपर्छ। एकदम धेरै होइन चिन्ताजनक विषयलाई लिएर एकदम धेरै कानुनको चाहिँ एकदम धेरै जटिल सजाय दिनुपर्छ भन्न चाहन्छु म। अनि आँसु सबैको एउटै हुन्छ होइन, रगत सबैको एउटै हुन्छ। जातभातमा, लिङ्गमा, पहिचानमा मान्छेलाई यसरी फरक बनाएर ज्यानसम्म लाने, समाजबाट बहिष्कार गर्ने यस्तो घटनाहरू कहिलेसम्म चल्छ? यो घटनाहरूको अन्त्य हुनुपर्छ। कानुनमा मात्रै लेखेर भएन, समाजमा व्यवहारमा हरेक कुरामा चाहिँ यो कुरा लागु होस् भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी र तपाईँहरूको साथमा आज पनि फरक भिडियो लिएर हामी उपस्थित भएका छौँ। तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ पछिल्लो समय निकै सबैजनाले रुचाउनु भएको जोडी, समलिङ्गी जोडी जो दमकमा हुनुहुन्छ। उहाँहरू पछिल्लो समय उहाँहरूको त निकै चर्चा थियो, बिचमा ग्याप भयो, धेरै समय उहाँहरू मिडियाभन्दा बाहिर रहनुभयो। त्यसपछि अहिले धेरै पछाडि उहाँहरू मिडियामा आउनु भएको छ। स्वागत गरौँ, नमस्कार।
धन्यवाद, नमस्कार।
के गर्दै हुनुहुन्छ?
केही न केही बसी बसाइ छ भन्नुपर्छ सर।
अब अहिले त लकडाउनले गर्दाखेरि बाहिर जानु पाएको छैन, घरमै बस्यो।
भनेपछि लकडाउनमा समय बित्दैछ जे होस्, भनेपछि बिचमा धेरै समय हराउनु भयो नि।
हजुर। हराउनु भयो भन्दा पनि अब हाम्रो आफ्नो पर्सनल कामले गर्दा पनि अब बाहिरतिर अब यो मिडियातिर आउन सकिएन, त्यही भएर पनि हो।
हजुर हजुर, एकदमै म अनुजीतिर जान्छु होइन। जस्तो तपाईँ त अलिकति एकदम भावुक पनि हुँदै हुनुहुन्थ्यो अघि पनि होइन। जस्तो यो कुरा चल्दाखेरि रुकुम-जाजरकोट काण्ड जुन चलिरहेछ, एउटा जातीय कुराले गर्दाखेरि चाहिँ अहिले त्यो भयो भन्ने कुरा छ होइन, त्यो बारेमा तपाईँ भन्दै हुनुहुन्थ्यो, त्यो कस्तो लाग्यो, के के बुझ्नुभयो तपाईँले?
अब जतिसम्म मैले सुनेको कुरा होइन, अब जबसम्म मिडियाहरूमा देखेको कुरा, मान्छेहरूले बोलेको, पोस्टहरू गरेको कुरा देख्दाखेरि चाहिँ जातीय भेदभावले गर्दा नै यस्तो भएको हो भन्ने कुरा चाहिँ अब मैले पनि बुझेँ होइन। किनकि म पनि एउटा दलित परिवारको अब छोरा भएर होइन, मैले अब दलितहरूलाई भएको कुरामा त नराम्रो त मैले साथ दिनु पऱ्यो नि त।
हजुर
नराम्रो कुरा भएपछि त मैले बोल्नुपर्छ, आफ्नो आफ्नो जात भनेको जातै हो होइन।
हजुर हजुर,
अनि एकदम दुःख लाग्यो अब एउटा दलितको परिवारमा जन्मेको हुर्केको भएको कारणले गर्दा एउटा आफ्नो आफ्नो जातलाई यस्तो पर्दाखेरि दुःख लाग्छ होइन। दुःख लाग्यो कुराहरू सुन्दाखेरि, अब नराम्रो लाग्यो भनौँ न।
भनेपछि समग्र रूपमा चाहिँ जातीय विभेदका कारणले गर्दाखेरि यी कुराहरू उत्पन्न भए होइन। आफैमा यो दुःखलाग्दो कुरा छ। जस्तो अहिले गणतन्त्र आइसकेको छ, सबै जाति एउटै हो, सबै धर्म एउटै हो भन्ने हिसाबको छ, तर पनि अब यो घटनाले त अब धेरै एकदम सबैलाई शोकमा डुबाएको छ पुरै देशलाई होइन। जस्तो रूपकजी तपाईँतिर म जान्छु होइन, यो जातीय विभेदले गर्दा नै यस्तो भयो भन्ने कुरा छ, तपाईँले के के बुझ्नु भएको छ यो विषयमा, कस्तो कस्तो लाग्छ?
हजुर। मैले पनि बुझ्दाखेरि चाहिँ अब भिडियोहरूमा हेर्दाखेरि चाहिँ मलाई पनि त्यस्तै लाग्यो, जातीय विभेदले नै गर्दाखेरि यस्तो भयो जस्तो लाग्यो।
हजुर हजुर,
अनि अब त्यसै भनौँ न।
भनेपछि पछिल्लो समय अब तपाईँहरू पनि अब विवाह गर्नुभएको छ, अब सामाजिक सञ्जालमा एक किसिमले तपाईँ छाइराख्नु भएको छ होइन, सबैको मनमुटुमा बस्नुभएको छ पछिल्लो समय।
हजुर। हजुर।
तपाईँहरूको पनि खासमा अब तपाईँले पनि कुनै जात धर्म नहेरिकन चाहिँ उहाँसँग विवाह बन्धनमा बाँधिनु भयो।
हजुर।
तपाईँहरूको बिचमा भिडियो पनि बिहे नै गरेको पनि भिडियोहरू थिए होइन, हामीले हेऱ्यौँ। अब तपाईँ आफैले यसरी गरिराख्नु भएको छ अनि यो घटनालाई लिएर धेरैजनाले कुरा गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
मायामा जात भात केही हेरिँदैन। अनि अब यसरी जात भात हेरेर पनि त भएन नि, यत्रो 21औँ शताब्दी आएको छ, सब देशमा गणतन्त्र आएको छ।
हजुर
अब त्यहाँ यो रुकुम घटनामा केटा र केटीको अलिकति
हजुर
केटा र केटीको सम्बन्ध हुँदा त यस्तो भयो, तर हामी दुईजना त केटा केटा छौँ, अनि त्यसमाथि अन्तर्जातीय नै पऱ्यो होइन, ऊ दलित पऱ्यो, म माथिल्लो जातमा परेँ।
हजुर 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 हजुर
हामीले दुईजना उयो गर्दा हामीलाई झन् कति गाह्रो भयो होला होइन।
हजुर।
तर पनि हाम्रो सबै समाजहरूले बुझिदिनु भएको छ, घर परिवारले बुझिदिनु भएको छ। उहाँ पनि त्यसरी नै बुझिदिएको भए आज यसरी मान्छे एकजना मात्रै होइन, छ छजनाको ज्यान गएको छ, यस्तो हुँदैन थियो होला।
ज्यान गएको छ।
मलाई चाहिँ त्यस्तो लाग्छ, उहाँहरूले बुझिदिनु भएकोमा भएको भए।
हजुर। जस्तो अब अनुजीतिर गएँ म होइन, अब तपाईँले त अब आफैले भोगेका कुराहरू पनि छन् होइन, जातीय कुरामा कतिको भेदभाव हुन्छ, कस्तो कस्तो भोग्नु भएको छ तपाईँले, कस्तो लाग्छ यसो सम्झिँदाखेरि?
जातीय कुरामा चाहिँ मैले आजसम्म त्यस्तो खासै अब म त तराई समुदायमा हुर्केको मान्छे हो होइन। अब पहाडी भेगतिर रुकुम जस्तो अब विकट ठाउँतिर थियो भने चाहिँ सायद म त्यो भन्न सक्दिनँ होइन।
हजुर
अब अहिले म हुर्केको परिवेशमा चाहिँ मैले त्यति धेरै जातीय भेदभाव चाहिँ मैले सहनु परेन नै भन्नुपर्छ, किनकि अब म हुन पनि एउटा बाहुन गाउँमै हुर्केको मान्छे हो होइन।
हजुर।
दलित भए पनि हामीलाई त्यस्तो तल्लो जातको भनेर त्यसरी होच्याउने त मैले आजसम्म महसुस चाहिँ गरेको छैन। तर पनि अब अहिलेको यो जमानामा आएर होइन, अब अहिले केटा र केटी मात्रै बिहे नभएर, अन्तर्जाति मात्रै नभएर एउटा केटा केटामा पनि बिहे हुन्छ, एउटा केटी केटीमा पनि बिहे हुन्छ भने त मान्छेले स्वीकार्छन् भने एउटा अन्तर्जाति एउटा होइन अब ठकुरी र बिक्कबिच बिहे हुँदा चाहिँ अब के अरे लभ पर्दा, बिहे त नभनौँ, लभ पर्दाखेरि नै यसरी मान्छेको ज्यानै जाने गरी हमला गरेर यसरी हुन्छ नि, अब एकजना मात्रै नभएर छ छजनाको ज्यान गएको छ होइन। गल्ती गरेकै भए पनि यसरी छजनाको ज्यान जाने गरी त्यसरी गल्तीलाई चाहिँ ठुलो रूप चाहिँ दिनु हुँदैन थियो होइन। के केटी लिन जाँदाखेरि सायद अब होला होइन, अब अहिलेको अल्लारे मान्छेहरू केही न केही गल्ती उनीहरूबाट पनि भएको थियो होला, अब हातापाई भए पनि झगडा परे पनि तर त्यसरी ज्यानै जाने गरी चाहिँ त्योसम्म चाहिँ अवस्था चाहिँ पुऱ्याउनु हुँदैन थियो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अब त्यसरी सानो कुरालाई बढाएर त्यत्रो बनाउनु नहुने थियो होइन।
हजुर।
जस्तो तपाईँले अहिले बुझ्दाखेरि चाहिँ के के भएको थियो, कसरी गएका थिए भन्ने के के छ त्यो विषयमा दर्शकलाई धेरैलाई थाहा नहुन पनि सक्छ, के के बुझ्नु भएको छ?
अब हामी प्रत्यक्ष रूपमा गएर हामीले देखेको छैन होइन।
हजुर हजुर
अब चाहिँ सामाजिक सञ्जालमा भएको कुराहरूमा चाहिँ सकेसम्म चाहिँ पीडिततर्फको चाहिँ गल्ती खासै देखिँदैन होइन।
हजुर
अब विपक्षीतर्फको चाहिँ धेरै नै गल्ती देखेको जस्तो मलाई लाग्यो होइन।
हजुर।
अब एउटा दलित परिवारको केटाले अब एउटा माथिल्लो जातको केटीसँग प्रेम गर्दैमा चाहिँ यति ठुलो रूप चाहिँ नलिनु पर्थ्यो यो कुराले। अनि फेरि गल्ती पनि केटाको गल्ती खासै छैन पनि होइन। अब केटी माग्दाखेरि सोझो तरिकाले दिएन भने बाङ्गो तरिका त अपनाउनु पऱ्यो, तर केटाले चाहिँ धेरै नराम्रो काम चाहिँ गरेको थिएन। उसले गएर परिवारमा गएर हातापाई गरेको थियो भने, केटीलाई तलमाथि केही भएको थियो भने चाहिँ सायद त्यसरी हातपात गरेर यसरी गर्न कुटपिट गर्न मिल्थ्यो होइन। तर त्यस्तो नगरिकन गरेको चाहिँ बुझेको छु भनौँ न, अब त्यसरी गरेको चाहिँ नराम्रै कुरा हो।
त्यो गर्नु नहुने काम भयो होइन।
हजुर।
जस्तो अब यो घटनामा दोषीहरू कति छन् अब होइन, त्यो पत्ता लगाएर कस्तो खालको कारबाही होस् जस्तो लाग्छ तपाईँलाई?
अब कारबाही त हुनैपर्छ, किनकि अब यो होइन कारबाही हुनैपर्छ, किनकि ज्यान गएको छ नि त, छ छजनाको ज्यान गएको छ। अब केटी पक्षको तर्फ केटी पक्षको मानिसले चाहिँ हामीले यस्तो गर्न खोज्दाखेरि यस्तो भयो भनेर मात्रै भएन, किनकि यहाँ त ज्यान गएको छ नि त, कारण त उनीहरू नै हो ज्यान जाने कारण त। अनि त्यही माथि अब एउटा दलित परिवारले एउटा एक्लो छोरो गुमाएको छ, अनि यसमा चाहिँ सजाय चाहिँ हुनैपर्छ। जसरी एउटा छजना मान्छेको ज्यान गएको छ होइन, त्यही बराबरको सजाय पनि कडा नै हुनुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो एकपक्षीय रूपमा चाहिँ अब गल्ती छ त्यसरी मार्नु हुँदैन थियो भन्ने धेरैजना जमात हुनुहुन्छ भने अर्को पक्षबाट चाहिँ रातिको समयमा त्यति धेरैजना केटाहरू गएर चाहिँ एउटा उमेर नपुगेको कसैको छोरीचेलीलाई त्यसरी जाँदाखेरि चाहिँ के गर्ने त, तपाईँको घरमा त्यसरी कोही आयो भने के गर्नुहुन्छ तपाईँ भनेर धेरैले कमेन्ट गर्नुभएको मैले देखिरहेको हुन्छु होइन। त्यसरी कमेन्ट गर्नेलाई के भन्नुहुन्छ?
अब त्यसरी कमेन्ट गर्नेहरूलाई चाहिँ म के भन्छु भने होइन, उहाँहरूले आज त्यसरी रातिको समयमा अब त्यसरी आएको थियो होइन, धम्क्याएको कराएको थियो भने, हातपाई भएको थियो भने चाहिँ सायद उहाँहरूले त्यसरी आएर कुटपिट गर्न चाहिँ मिल्थ्यो। तर अब मिडियामा खुलेको कुरा अनुसारले चाहिँ कसैले हँसियाले हान्नुभएको थियो अरे, कसैले ढुङ्गाले हान्नुभएको थियो अरे भन्ने कुरा चाहिँ सुनेको छु होइन।
हजुर
त्यसरी अब आएको मान्छेलाई अब उनीहरूले पनि केटाहरूले डाइरेक्ट उनीहरूलाई हमला त गरेनन् होला, आएको मान्छेलाई बोलाएर सम्झाएर होइन अब पुलिसकै हातमा हालिदिएको भए पनि एउटा तरिका हुन्थ्यो होइन।
त्यसरी कानुन चाहिँ हातमा लिनु हुँदैन थियो,
तर उहाँहरूले चाहिँ उहाँको त्यहाँको समुदायको मान्छेले के गर्नु भने कानुनै आफ्नो हातमा लिएर उहाँहरूलाई यस्तो अवस्थासम्म खेदाउनु भयो, यस्तो अवस्थामा उहाँहरूले हातपात गर्नुभयो कि अन्त्यमा केही उपाय नभएर होइन खोलामै हाम फालेर आफ्नो ज्यान गुमाउनु भयो या भनौँ या अब त्यो नदेखेको कुरा हो होइन, या उहाँहरूले नै अब केही गरेर उहाँहरूलाई अब खोलामा फ्याल्नुभयो त्यो चाहिँ थाहा भएन होइन।
काम फालेर मर्नु पऱ्यो।
हजुर।
त्यस्तोसम्म चाहिँ गर्नुहुन्न थियो। गल्ती चाहिँ हामी चाहिँ केटी पक्षकोतिरै देख्छौँ धेरै चाहिँ। अब केटा पक्षको कुरामा चाहिँ अब उहाँहरू शोकमा हुनुहुन्छ होइन, उहाँहरूको कुरा पनि बुझ्नुपर्छ, उहाँहरूको दुःखलाई पनि बुझ्नुपर्छ। यसरी कमेन्ट गर्ने मान्छेलाई चाहिँ म त्यही भन्न चाहन्छु, ज्यान गुमाउनु ठुलो कुरा हो कि होइन, अब केटी माग्न जानु ठुलो कुरा हो, त्यो चाहिँ उहाँहरूले आफै बुझेर कमेन्ट गर्नुपर्छ।
भनेपछि अब अहिले त्यसरी घटना घटिरहेको छ होइन, त्यो एकदम आफैमा लज्जास्पद कुरा छ। अहिले नेपालमा चाहिँ अब जात धर्म केही पनि हुँदैन, महिला र पुरुष भन्ने मात्रै जात हुन्छ, अरू केही हुँदैन भन्ने कुरा छ। यो भनाइमा र गराइमा कतिको फरक छ, यो के लाग्छ?
अब हिजो अस्तिसम्म चाहिँ यस्तो घटनाहरू नसुन्दासम्म चाहिँ अब के लाग्थ्यो भने अब समाज चेन्ज हुँदैछ होइन, एउटा अब समाजले एउटा केटाकेटाको जोडीलाई पनि स्वीकारिरहेको छ भने जातभातको कुरा त के हो र, हामी सबै समान भन्ने कुरा चाहिँ हिजो अस्तिसम्म चाहिँ हामीलाई लाग्थ्यो। तर योभन्दा अगाडि पनि धेरै दलितहरूलाई छुवाछुतको बारेमा चाहिँ अब कतिलाई अब घटना र बिच बिचमा आइरहेको छन् नि त। अनि अहिले यो अवस्थामा यस्तो घटना सुन्दाखेरि चाहिँ एकदम धेरै दुःख लाग्छ, किनकि अधिकार सबैले पाउनुपर्छ। कानुनले स्वीकार्छ भने समाजले किन स्वीकार्दैन होइन? कानुनले स्वीकारे समाजले स्वीकार्नु त अधि के अरे कानुनले स्वीकार्नु त कानुनले स्वीकारिसकेपछि समाजले स्वीकार्नु त पर्छ पर्छ।
गाउँ समाजले स्वीकार्नै पर्छ।
अनि अब अहिले यस्तो घटनाहरू सुन्दा चाहिँ दुःख लाग्छ म चाहिँ, किनभने एउटा दलित समुदायमा दलित परिवारमा हुर्केको मान्छे भएको कारणले मलाई चाहिँ एकदम धेरै दुःख लाग्छ। मैले घटना हेर्दाखेरि उहाँको शवलाई चाहिँ दाह संस्कार गर्न आउँदाखेरिको त्यो भिडियो जुन थियो होइन, उसको उहाँको नवराजजीको आमा, नवराजजीको बहिनी दिदीहरू रुँदाखेरि, त्यो गाउँ समाज पुरै रुँदाखेरि चाहिँ मेरो नि कतै न कतै मन भावुक भयो होइन, म पनि रुएँ। किनकि दलित भएको कारणले गर्दा आज यो अवस्थासम्म पुग्नुपर्छ भने भोलि हाम्रो के छ त होइन।
त्यही त।
मैले एउटा दलित परिवारबाट म आएँ होइन, म दलित परिवारबाट एउटा केटासँग आएँ, उहाँ त्यो पनि माथिल्लो जातको, मभन्दा धेरै माथिल्लो जातको होइन, उहाँसँग म यसरी आएँ, भोलि गएर मेरो साथी मसँग यस्तो नहोला भन्न सक्ने कुनै यो नै छैन नि त होइन। के थाहा के थाहा अब यस्तो हुन्छ भने अब भोलि गएर जे पनि हुनसक्छ। त्यही भएर अहिलेको अवस्थामा यसरी जातभातको कुराले गर्दा यति ठुलो रूपले यसरी ज्यानै लिने कुरा हुन्छ भने चाहिँ दुःख लाग्दो कुरा हो।
जस्तो अब तपाईँ अलिक अब जस तल्लो जात उहाँ माथिल्लो जात भन्ने कुरा भयो, यो जातको त अब त्यति साह्रो उयो छैन होइन, तर पनि अब एक किसिमले यो घटनाले त अलिकति डरमर्दो बनायो। त्यसमा अब तपाईँलाई चाहिँ कस्तो छ अहिले यता उहाँ रूपकजीको परिवारतिरबाट कसो के छ, राम्रो छ?
हाम्रोबाट त यस्तो छँदै छैन, हाम्रो जातको कुरा पनि भएन होइन।
हजुर हजुर।
हामी एउटा समलिङ्गी विवाह गरिसकेपछि हाम्रो परिवारबाट कुनै जातको पनि भेदभाव छैन होइन, कुनै लिङ्गको पनि भेदभाव छैन, हामी सबै समान छौँ होइन। मेरो परिवारबाट पनि अहिले चाहिँ मेरो परिवारबाट एकदम धेरै सपोर्टहरू आइरहेको छ होइन। मेरो फ्यामिलीहरूले पनि मलाई बिहा गर्नु सपोर्टहरू गरिराख्नु भएको छ, उहाँको फ्यामिलीबाट त छँदै छ होइन। हाम्रो बिचमा त्यस्तो त्यो जातभात भन्ने अब त केटा म केटा यताउति त्यस्तो केही पनि छैन, त्यस्तो अहिले हाम्रो त्यस्तो केही भएको छैन आजसम्म।
भनेपछि सुमधुर सम्बन्ध यो सुरुदेखि अहिलेसम्म सुमधुरै छ।
हजुर
हजुर हजुर।
भनेपछि बिचमा त रूपकजी बाहिर पनि विदेश पनि जानुभएको थियो भन्ने थियो, फेरि छिटै यतै देखियो।
त्यो चाहिँ के भयो भने अब म पनि उता ऊ पनि यता, अनि अब दुईजना अलिक के अरे टाढा भएर बाँच्न नसक्ने अवस्था भयो, गाह्रो भयो, अनि त्यही भएर फर्केको भन्नुपर्छ। दुईजनाको अब मायाले नै के अरे बोलायो भन्नुपर्छ विदेशदेखि।
अब खासमा यस्तो भयो होइन, उहाँ अब काममा बिजी, अब यस्तो हो नि त, हामी कहिले पनि छुटेर नबसेको 3 वर्ष हुन लागिसक्यो, यो मङ्सिरमा 3 वर्ष हुन्छ हामी सँगै बसेको।
हजुर
यो 3 वर्षमा चाहिँ हामी कहिले पनि एकअर्कासँग एक दिन पनि छुटेर बसेको थिएनौँ होइन। अनि यो बिचमा चाहिँ म 3-4 महिनासम्म म बाहिर हुँदाखेरि अब फोन गर्ने टाइम हुँदैन थियो होइन, कुरा गर्ने टाइम हुँदैन थियो, कतिपय घरको समस्याहरू पनि हुन्छ होइन, घरमा घर व्यवहार गर्ने भएपछि त घरको समस्याहरू हुन्छ नि त।
हजुर।
त्यो बिचमा चाहिँ हाम्रो कन्ट्याक्टहरू नहुने जस्तो अवस्था आइसकेपछि कामले मात्रै जिन्दगी चल्दैन होइन, घर परिवार पनि हेर्नुपर्छ। अनि त्यही भएर मैले नै उहाँलाई अब विदेश बसेर हुँदैन, जे हुन्छ नेपालमै हुन्छ, जस्तो त दुई छाक टारियो भने पुगिहाल्छ, त्यही भएर फर्किनु भनिसकेपछि चाहिँ उहाँ पनि फर्किनु भयो। अनि अहिले चाहिँ फेरि हामी अब सँगै छौँ, खुसी छौँ भनौँ न।
ए भनेपछि एकदम मायाले बोलायो, मायाले छुट्टै दिएन, टाढा बस्न नसकिने भयो।
हजुर हजुर।
कति समय विदेश बस्नुभयो?
म धेरै त बसिनँ, 3 महिना मात्रै बसेँ।
3 महिना बस्नुभयो, भनेपछि 3 महिनापछि फर्किहाल्नुभयो।
हजुर।
भनेपछि अबको प्लानिङहरू के छ, के गर्ने तयारी हुँदैछ अथवा के के छ?
अब प्लानिङ त त्यस्तै हो, अब अहिले अलिअलि जब गरिँदैछ, अब बिस्तारै हेरौँ न। सोच त छ निकै ठुलै नै, अब त्यो पछि गएर सक्सेस भयो भने भनौँला नि।
पछि नै थाहा हुने कुरा हुन्छ होइन।
हजुर हजुर।
यसो अनुजीसँग गएँ म थोरै। अब यो पछिल्लो समय यसरी घटना एकपछि अर्को एकपछि अर्को यसरी आइराखेको अवस्था छ, एकदम डरमर्दो अवस्था छ होइन।
हजुर।
अब तपाईँहरूलाई चाहिँ कतिको गाह्रो छ यो समाजमा, अरू अहिले कतिको परिवर्तन भयो हेर्ने दृष्टिकोणहरू यताउता त्यसमा?
परिवर्तन धेरै परिवर्तन भयो भन्नुपर्छ है।
परिवर्तनको कुरा गर्दा चाहिँ कस्तो खालको परिवर्तन भएको छ भन्दाखेरि नि, सकेसम्म मलाई चाहिँ के लाग्छ भने म समाजसँग फेस गरिराखेको हुन्छु प्रायः जस्तो होइन।
हजुर
उहाँ त भनेको जबमा जानुहुन्छ आउनुहुन्छ होइन, म चाहिँ समाजमा बस्ने भएकोले म समाजसँग फेस गर्छु। परिवर्तनको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो अब समलिङ्गी विवाहलाई लिएर चाहिँ बाहिरी रूपमा चाहिँ सायद सब समाज परिवर्तन भएको छ होइन, कतिपय भित्री रूपमा कुरा बुझ्दाखेरि चाहिँ समाज अझै पनि परिवर्तन भएको छैन। समाजको मान्छेलाई न एजुकेसन पुगेन भनौँ भने अहिलेको जमाना सबै पढे लेखेकै मान्छेहरू हुनुहुन्छ होइन, तर पनि उहाँहरू देखावटी रूपमा मात्रै परिवर्तन देखाउनुहुन्छ तर व्यवहारमा लागू गर्नुहुन्न होइन।
हजुर
कतिपय अवस्थामा हाम्रै पछाडि हाम्रै कुरा काटेको पनि हामीले कति अवस्थामा देखेको छौँ होइन। अब अहिले पनि यस्तो खालको अवस्था छ कि जब गर्ने बेलामा अब हामी आफ्नो समुदाय बाहेक अरू ठाउँमा गएर जब पाउँदैनौँ। मिडियामा खोलिसकेपछि हामी यस्तो खालको मान्छे भनिसकेपछि अब चिन्न सबैले चिन्छ नि त हामीलाई त, यो मान्छे रहेछ, यस्तो खालको मान्छे रहेछ, यिनीहरू यस्तो रहेछ भनेर हामीलाई जबै नदिने पनि अवस्थाहरू छ होइन। कसले दिन्छ जब?
हजुर।
यस्तो मान्छे भयो भने समाजै बिग्रिन्छ, जब एजेन्सी नै बिग्रिन्छ भन्ने कुराहरू पनि सुनेको छु। अनि त्यही भएर हामी जब नपाएको कारणले गर्दा हाम्रै समुदायमा जबको लागि हामी ट्राई गरिरहेको छौँ, जुन समुदायमा चाहिँ हामी जब गर्नलाई गाह्रो हुन्छ होइन। त्यही भएर अब अझै परिवर्तन अझै हुनुपर्छ, यति परिवर्तनले पुग्दैन किनकि समानता सबैमा हुनुपर्छ। दिनदिनै यस्तो घटनाहरू घटिरहेको छ होइन। अब यो घटनाहरू पनि सामान्य रूपमा सबै कुरा सामान्य भयो भने त हामीलाई नै सहज हुन्छ, अनि पो परिवर्तन भन्न मिल्छ त होइन। देखावटी परिवर्तन भयो भने त्यसलाई के परिवर्तन भन्नु?
जस्तो बिचमा चाहिँ अब तपाईँ यसरी यता रूपकजीसँग यता आउनुभयो, तपाईँहरूको बिहे भयो, तपाईँको माइतीबाट वास्ता भएन होइन, जस्तो धेरै नै रुनु पनि भएको थियो, मिडियामा एकचोटि आउनुभएको थियो, तपाईँ बोल्दा बोल्दै तपाईँ भकानिनु भएको थियो होइन। अब अहिलेको अवस्थामा के छ, उतातिर कस्तो कुरा हुँदैछ कि छैन, कि के छ, के भन्नुहुन्छ?
कुरा भन्दा चाहिँ अब मेरो सबै फ्यामिलीसँग चाहिँ, मेरो सबै परिवारसँग चाहिँ कुरा चाहिँ मेरो भएको छैन होइन। मेरो फुपूको छोरीसँग र मेरो काकीसँग चाहिँ मेरो कुराहरू भइरहेको छ, अहिले चाहिँ कन्टिन्यू भइरहेको छ।
हजुर।
अघि भर्खर पनि मलाई सोधिरहनु भएको थियो के छ कस्तो छ भनेर होइन। उहाँले चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ उहाँले पनि मलाई अब भनौँ न भएकै कुरा गर्नुपर्छ, साथ नदिने यस्तो कुरा गर्नुहुन्थ्यो। मसँग कुनै कन्ट्याक्टै थिएन, म बिरामी हुँदा पनि मलाई भेट्न नि आउनु भएन, हेर्न नि आउनु भएन, आए पनि अब यस्तो वास्ता नगरे यस्तो भयो भनौँ न, वास्ता गरेको र नगरेकोमा धेरै फरक हुन्छ नि त। तर अहिलेको अवस्थामा चाहिँ उहाँले मलाई एकदम धेरै केयर गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, के कस्तो हुँदैछ, लाइफ कसरी चल्दैछ। अनि यसो पनि भन्नुहुँदै थियो हिजो भर्खर, जस्तोसँग बसे पनि, जोसँग बसे पनि, केटासँग बसे पनि, केटीसँग बसे पनि आफू खुसी हुनु हो होइन, आफ्नो खुसी हो। यदि आफूको खुसी जेमा छ त्यसमा आफू खुसी छ भने वरपर केही नहेर्नु, आफ्नो खुसीमा आफ्नो जिन्दगी बिताउनु, मेरो खुसी नै त्यही हो, तेरो खुसीमा मेरो खुसी छ भन्नुहुँदै थियो। त्यो सुन्दा चाहिँ मलाई धेरै खुसी लाग्यो होइन। अब चाहिँ सायद मैले एकजना दुईजना गर्दै मेरो परिवारको सबैलाई बुझाएँ भने चाहिँ हामी दुईजनाको परिवारमा एउटा सम्बन्ध कायम भयो भने चाहिँ अझ धेरै हाम्रो सम्बन्ध अझ धेरै रहन्छ नि त। अब उसको उहाँको परिवारबाट मात्रै सपोर्ट भयो, मेरो परिवारबाट सपोर्ट भएन भने त भोलि गएर उहाँको परिवारले मलाई अब भनौँ न नस्वीकार्ने यस्तो अवस्था सिर्जना भयो भने मेरो परिवारको सपोर्ट भएन भने म त एक्लो हुन्छु नि त। अनि त्यही भएर म अहिलेको यो काकीको कुराहरू सुन्दा चाहिँ मलाई के लाग्छ भने बिस्तारै सायद हाम्रो दुइटै परिवारको सम्बन्ध चाहिँ राम्रो हुन्छ भन्ने आश छ मलाई।
भनेपछि यता रूपकजीको परिवारतिर त अब सुरुदेखि नै सबैले स्वीकार्नु भएको थियो।
हजुर सबै
भनेपछि मम्मी अहिले बाहिरतिर हुनुहुन्छ कि के छ, कुराकानी हुँदै गर्छ होला?
हजुर बाहिर। कुराकानी भइराखेको छ। अब यो लकडाउन सकिएपछि चाहिँ आउने कुरा छ।
आउन त मम्मी अस्ति नै आउनुहुन्थ्यो होला होइन, तर
यो लकडाउनले
हजुर।
लकडाउनको बिचमा अड्किनु भएको छ।
गर्दाखेरि रोकिनु भएको छ।
त्यही पनि लकडाउनभित्रै पनि आउने जस्तो कुरा भएको छ, अब आउनुहुन्छ होला सायद।
जस्तो अब रूपक जीको मम्मी अब जस्तो अनुजीसँग त अब सासु बुहारी जस्तै, अब सासु बुहारी हो नि त, तपाईँहरूको चाहिँ कस्तो कुरा हुन्छ, कुरा भइरहन्छ होला प्रायः?
हाम्रो कुरा हुन्थ्यो पनि। अनि म आएको 7-8 महिनासम्म म मम्मीसँग पनि बसेको छु होइन। उहाँ कस्तो हुनुहुन्छ, कसरी व्यवहार गर्नुहुन्छ, मलाई कस्तो खालको चाहिँ अब सपोर्ट गर्नुहुन्छ, सबै कुरा मलाई थाहा छ नि त। एकदम राम्रो सम्बन्ध छ। अझै उहाँलाई भन्दा बेसी मलाई विश्वास गर्नुहुन्छ मम्मीले होइन। मलाई प्रायः फोनहरू कलहरू गर्नुहुन्छ, धेरै राम्रो छ हाम्रो सम्बन्ध। मलाई यताको परिवारबाट कुनै पनि त्यस्तो मन दुख्ने कुराहरू आजसम्म भएको पनि छैन र नहोस् पनि भन्न चाहन्छु होइन, किनकि खुसी छु म यो परिवारमा। मेरो परिवार छोड्नुको दुःख भए पनि मलाई मेरो परिवार छैन जस्तो चाहिँ फिल हुँदैन कहिले पनि। एउटा आमा, म पनि अब बच्चैदेखि मेरो आमा छैन होइन, म 2 वर्ष हुँदा मेरो मम्मी बित्नु भएको थियो। आमा नभए पनि मैले बिचमा आएर आमाको माया पाएको छु भनौँ न। एउटा आमाको कमी चाहिँ म कहिले महसुस गर्दिनँ। मेरो सासूको लागि चाहिँ म एउटा बुहारीको रूपमा नभएर हामी दुई सन्तानको रूपमा छौँ होइन। मम्मीले के भन्नुहुन्छ भने मेरो एउटा छोरा थियो, दुईवटा छोरा भयो, मलाई यसमा कुनै पनि यो छैन, म खुसी छु भन्नुहुन्छ मम्मीले। त्यही भएर त्यसमै खुसी लाग्छ।
भनेपछि जस्तो तपाईँले सानैदेखि मम्मी पनि हुनुहुन्न थियो मेरो, म अब एक्लै नै एक्लो नै भइन्छ नि त, जस्तो आमाको माया नहुँदा त होइन, कस्तो कसरी बित्यो बालापन तपाईँको?
अब बालापनको कुरा गर्ने हो भने त अब म खासमा चाहिँ गौरदमै हुर्केको मान्छे हो होइन, झापाकै।
हजुर
अनि अब बालापन त अब आफ्नो बाबुआमा हुँदा र नहुँदा धेरै फरक पर्छ। मेरो ड्याडी पनि धेरै अब हुन्छ नि खासै सपोर्ट गर्नुहुन्थ्यो ड्याडीले पनि होइन। ड्याडीको पनि खासै अब हुन्छ नि अब आइआर्जन ड्याडीको पनि केही थिएन, ड्याडीले पनि मलाई खासै साथ नदिने।
हजुर।
अब मेरो चाहिँ बालपमा चाहिँ एकदम धेरै दुःख नै भयो भनौँ, दुःख नै भयो। अब साथीभाइहरूको सपोर्ट भए पनि परिवारको सपोर्टमा चाहिँ म अलिकति
कहिलेदेखि तपाईँ खुल्नुभयो यसरी म चाहिँ समलिङ्गी हो रहेछु भन्ने कहिलेबाट थाहा भयो?
समलिङ्गी रहेछु भन्ने कुरा चाहिँ मलाई कसरी थाहा भयो भने यो कुरा चाहिँ मलाई सानोमा चाहिँ महसुस हुन्थ्यो, म अरूभन्दा फरक छु होइन, म फरक छु अरूभन्दा, मेरो भावना फरक छ, मेरो फिलिङ्स फरक छ, म मान्छे नै फरक छु भन्ने कुरा चाहिँ मलाई सानैदेखि नै थाहा थियो। तर मैले त्यो कुरालाई खासै धेरै मैले आफ्नो लाइफमा त्यो गरिनँ होइन, त्यसलाई खासै धेरै मैले यो इन्ट्रेस्ट नै दिइनँ त्यो कुरामा। मैले आफ्नो स्टडीमा धेरै ध्यान दिएँ, म दुःख सुख जस्तो गरी म पढेँ। जब म +2 पढ्दा पढ्दै जब मेरो रूपकसँग चाहिँ मेरो अब भनौँ न कुराकानी भयो, त्यसपछि चाहिँ मैले आफू के हो भन्ने कुरा मैले बुझेको होइन। उहाँले मलाई बुझाउनु भयो, अनि त्यसपछि उहाँसँग आएँ। त्यसपछि फेरि अझै धेरै मिडियाहरूमा मैले कुराहरू खोजेँ, अब हुन्छ नि सोसियल मिडियाहरूमा मैले धेरै कुराहरू खोजेँ क्या। त्यसपछि म यो मान्छे रहेछु है भन्ने कुरा चाहिँ मैले पछि गएर म जस्तै 16-17 वर्षको भएपछि बुझेको भनौँ न।
भनेपछि यो आफू म यो रहेछु भनेर आफूले आफूलाई चाहिँ बुझ्नु तर अरूले चाहिँ नबुझ्नु, भित्रभित्रै गुम्सेर बस्नुको पीडा कस्तो हुन्छ?
त्यो चाहिँ पीडा कस्तो हुन्छ भने सानो हुन्जेल त त्यो पीडा पीडा नै भएन होइन। त्यो एउटा आफूलाई के लाग्थ्यो सानो भने म गल्ती गर्दैछु ला, अब मेरो परिवारले मलाई के भन्नुहुन्छ होला भन्ने डर हुन्थ्यो।
हजुर
तर अहिले आफू आएर बुझ्ने भइसकेर म यो मान्छे हो, मेरो इच्छा यो हो, मलाई समाजले बुझ्नुपर्छ, मलाई घरले बुझ्नुपर्छ भन्ने बेला जब भयो नि तब चाहिँ परिवारले समाजले नबुझ्दा चाहिँ डर भन्दा पनि मन दुख्छ भनौँ न।
हजुर
किनकि एउटै समुदायमा जन्मेको, एउटै आमाको कोखबाट जन्मेको दाजुभाइमा पनि म यस्तो हुँदा मेरो दाइले मलाई स्वीकार्दैन भने मन दुखी नै हाल्छ होइन। समाजमा अरू मान्छे जसरी जन्मेको छ, हामी त्यसरी नै एउटा आमाको कोखमा 9 महिना बसेर नै जन्मेको मान्छे हो होइन। तब उहाँहरूले यसरी स्वीकार्नुहुन्न भने मन दुख्छ। अनि हिजो भर्खर मैले एउटा टिकटकमा एउटा के भिडियो देखेको थिएँ भने यही रुकुमको घटनालाई जोडेर उहाँहरू सायद उहाँ पनि दलित जातिकै सायद 2-3 जना महिलाहरू हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँहरूले चाहिँ के भनिराख्नु भएको थियो भने जसरी त्यो रुकुममा चाहिँ नवराज भाइलाई मार्ने मान्छेहरू छन्, उनीहरू चाहिँ अर्को जन्ममा छक्का भएर जन्मियोस्, तेस्रो लिङ्गी भएर जन्मियोस्, हिजडा भएर जन्मियोस्, जसको चाहिँ जात पनि हुँदैन, जसको चाहिँ घर पनि हुँदैन, कुनै ठेगान हुँदैन भन्नुभएको थियो। यो कुराले चाहिँ म हिजो एकछिन मेरो एकदम धेरै अपसेट भयो। म यो कुरा सुन्ने बित्तिकै मलाई रिस पनि उठ्यो, मन पनि दुख्यो, म रुएँ पनि, मलाई एकदम रिस उठ्यो। मैले
तर त्यस्ता मान्छेहरू त अर्को जुनीमा छक्का बनेर जन्मियोन् के। तेस्रो लिङ्गी, त्यसको न जात होस् न केही होस्, त्यो मान्छे त्यस्तै भएर जन्मिनु उसको दिदी बहिनी हुँदैन।
हाम्रो कस्तो तरिकाले भन्नुभएको छ उहाँले, त्यो अर्को जन्ममा चाहिँ छक्का भएर जन्मियोस्, तेस्रो लिङ्गी भएर जन्मियोस्, जसको जात हुँदैन, जसको घर हुँदैन। हाम्रो जात हुँदैन, घर हुँदैन, कसरी हुँदैन? हामी पनि एउटा समाजबाट एउटा नेपाली आमाको कोखबाट जन्मेको सन्तान भएपछि त हाम्रो जात पनि हुन्छ, थर पनि हुन्छ, घर पनि हुन्छ र हामी छक्का हिजडा पनि होइन नि त, हो किन भन्नु?
अहिले त सरकारले पनि नागरिकता दिने नै कुरो भइसकेको छ।
सरकारले नागरिकता दिने मात्रै होइन, दिएको पनि छ।
दिइसक्यो
नागरिकता पाउनु भएको हाम्रो यहीँ झापामै पनि दमकमा पनि कतिजना हुनुहुन्छ जसले चाहिँ तेस्रो लिङ्गीको नागरिकता पाउनु भएको छ होइन।
अँ अँ सरकारले मानिसक्यो।
अनि उहाँहरूले चाहिँ न्यायको विषयमा बोल्नुभयो हिजो होइन, त्यो बहिनीहरूले चाहिँ दिदीहरूले चाहिँ न्यायको विषयमा बोल्नुभयो, तर एकजनाले न्यायको विषयमा बोल्दा अरूलाई अन्याय पऱ्यो नि त, तेस्रो लिङ्गीहरूलाई त अन्याय परेन नि त, जसको घरै हुँदैन, जातै हुँदैन भनेपछि त मन दुखो। त्यही भएर मान्छेहरूले न्यायको विषयमा बोल्दा चाहिँ अलिकति सोचेरै बोल्नुहोस्, किनकि
सोचेर कसैको जेन्डरमा अब त्यसरी कमेन्ट गर्नु चाहिँ अलि नमिल्ने हो।
हामी तेस्रो लिङ्गीहरू पनि हामी तेस्रो लिङ्गीहरू समलिङ्गीहरू एउटा समाजको अङ्ग हो, एउटा परिवारको हिस्सा हो, यो कुरा चाहिँ बुझ्नु पऱ्यो, बिर्सिनु भएन होइन। म चाहिँ उहाँहरूलाई त्यो भन्न चाहन्छु। मलाई चाहिँ यही रुकुम जिल्लाको घटनाले चाहिँ दुईवटा तरिकाले चाहिँ मन दुखायो। एउटा दलित परिवारमा जन्मेको भएको कारणले गर्दा मृत्युको मुखमा पुग्नु पऱ्यो, अनि अर्को तरिका चाहिँ दलितलाई यसरी हेपेर बोल्छन् अनि फेरि तेस्रो लिङ्गीलाई यसरी हेपेर बोल्छन्। अझै पनि हाम्रो समुदायमा केही नै चेन्ज भएको छैन। म त केही नै चेन्ज देख्दिनँ। जब मैले हिजो यो भिडियो हेरेँ त्यसपछि मलाई चाहिँ आफू यो भएर जन्मिनुमा पनि दुःख लाग्यो क्या। मलाई हिजोसम्म प्राउड लाग्थ्यो, किनकि मैले यति राम्रो परिवार पाएको छु, यति राम्रो घर पाएको छु, यति राम्रो बुढा पाएको छु, म त धेरै भाग्यमानी सम्झेको थिएँ आफूलाई। तर हिजो त्यो भिडियो हेरिसकेपछि मलाई एकदम धेरै पछुतो नै लाग्यो क्या, म सायद यो भएर नजन्मेको भए आज समाजले मलाई यसरी भन्दैन थियो होइन। त्यही भएर बोल्दाखेरि मान्छेले सोचेर बोलिदिनुहोस्, कसलाई कतिको असर पर्छ त्यो कुरालाई एकदम धेरै हेरिदिनुहोस् होइन। बोल्न पायो भनेर मुख छ भनेर जे पनि नबोलिदिनुहोस्। त्यही भएर हामी तेस्रो लिङ्गी, हामी समलिङ्गी पनि घर हुन्छ, परिवार हुन्छ, एउटा आमाको कोखबाट जन्मेको भएपछि हाम्रो पनि बाबुआमाको मन दुख्छ, त्यो कुरालाई विचार गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, अब हामी लगभग अन्त्यमा छौँ होइन। धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, तपाईँहरूका कति धेरै शुभचिन्तक हुनुहुन्छ होइन, धेरैजनाले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्त्यमा जाँदा जाँदै यो घटनाको विषयलाई पनि लिएर छ होइन?
घटनाको विषय अहिले हाम्रो समाजमा ताजा घटना भनेको यही रुकुम जिल्लाको घटना छ होइन।
हजुर
यो घटनाले चाहिँ हाम्रो सारा नेपालीहरूलाई चाहिँ भनौँ न एउटा कस्तो अन्यलमा टेन्सनमा नै पारेको छ भनौँ न सबै नेपालीहरूलाई चाहिँ।
हजुर
अब हाम्रो 3 करोड नेपालीहरू चाहिँ एकदम धेरै अहिले यो घटनाले कोही विपक्षमा बोल्नुहुन्छ, कोही पक्षमा बोल्नुहुन्छ, कोही कुरै नबुझिकन बोल्नुहुन्छ होइन। अहिले एकदम धेरै यसमै मात्रै हिरो हिरोइनदेखि लिएर नेतादेखि लिएर अब हुन्छ नि सबै पसल व्यापारीदेखि लिएर सभासद सबैमा चाहिँ यही घटनाले अहिले एकदम धेरै चर्चा लिइराखेको छ होइन।
सभासदहरूदेखि सबैजना लिएर।
त्यही भएर यो घटनाले चाहिँ सही निर्णय पाउनुपर्छ होइन, अपराधीलाई सही सजाय हुनुपर्छ अनि दलित परिवारलाई चाहिँ सही न्याय हुनुपर्छ, म चाहिँ यही भन्न चाहन्छु। अनि कमेन्ट गर्नेले, भिडियो अपलोडहरू गर्नेहरूले पनि सही कुरालाई बुझेर, वास्तविकतालाई बुझेर मात्रै कमेन्ट गरिदिनुहोस्, सही तरिकाले मात्रै पोस्ट गरिदिनुहोस् कि तपाईँहरूको पोस्टले, तपाईँहरूको त्यो सुझावले, तपाईँहरूको कमेन्टले चाहिँ भोलि गएर कुनै पनि दलित परिवारलाई गलत असर नपरोस् होइन, अनि समाजमा गलत असर नपरोस्, भोलि गएर दलितहरूले पनि बाँच्ने बाटो होस्। अब आज यसरी दलित परिवार भएको कारणले गर्दा मान्छे नै मर्नु नै पर्छ भने त भोलि गएर जस्तो अन्तर्जातीय विवाह त कसैले गर्ने आँटै गर्दैन नि त। फेरि पहिलेकै युगमा हामी फर्किन्छौँ, 20-25 वर्ष अगाडिकै युगमा हामी फर्किन्छौँ, फेरि जातले जात खोज्न थाल्छ। अहिलेको यो जमानामा त्यसरी नहोइदियोस् भन्न चाहन्छु। अनि हामीलाई हेरेर हामीलाई सपोर्ट गर्नुहुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले हामीलाई यहाँसम्म पुऱ्याएको छ, अझै धेरै सपोर्ट गरिदिनुहोस् होइन, अझै धेरै समलिङ्गी तेस्रो लिङ्गीहरूलाई धेरै सपोर्ट गरिदिनुहोस्, हामीलाई मात्रै नभएर। अनि हाम्रो हक अधिकारको लागि हामी सबैजनाले बुझिदियौँ भने, सबैले सपोर्ट गऱ्यौँ भने भोलि गएर हामीलाई होइन समलिङ्गीलाई चाहिँ हामीलाई बेदर्ता गर्न पनि सजिलो हुन्छ, समाज परिवर्तन होस्, त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर, रूपकजी के भन्नुहुन्छ?
हजुर, उसले भनि नै हाल्यो होइन सबै कुरा, तर पनि म के भन्न चाहन्छु भने नवराज विकको परिवारले चाहिँ न्याय पाओस् अनि त्यो हत्याराहरूले चाहिँ कडाभन्दा कडा कारबाही, हत्याराहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, त्यही भन्न चाहन्छु। अनि हामीलाई सपोर्ट गर्नुहुने सबैजनालाई के भन्न चाहन्छु भने तपाईँहरूको साथ सपोर्टले नै हामी अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ, विश्वमा चिनिएका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यसरी नै सपोर्ट गरिदिनु होला अनि यति भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूको व्यस्त समयलाई उपलब्ध गराइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै आगामी दिनहरूमा सबै राम्रो होस्, सोचेको सबै पुरा होस्, एकदम तपाईँहरूको यो सम्बन्ध अझै सुमधुर हुँदै जाओस् होइन, शुभकामना है।
हस् हजुर, thank you.
धन्यवाद।